ब्रदरको प्रिन्टरमा 2540 बाहेक 2535, 2550, 2525 हैन, यसरी टोनर इन्डेडको म्यासेज आयो भने यी प्रिन्टरहरूमा 2535, 2550, 2525 हैन, 2520 यी सम्पूर्ण प्रिन्टरमा यो थरीको म्यासेज आयो, टोनर इन्डेड अथवा toner life end, in toner अथवा यसरी आयो भने अथवा रिप्लेस टोनर आयो भने यसको समाधान गर्ने उपाय म तपाईँहरूलाई बताउँदैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यसलाई के गर्ने भन्दाखेरि फर्स्टमा हामी यहाँनिर यति गरिसकेपछि यो म्यासेज आउँछ। यो म्यासेज आइसकेपछि अब यहाँनिर हामीले केही गर्न मिल्दैन, यहाँबाट बटनबाट गराएको हुँदैन हैन। यो भएपछि हामीले के गर्ने, फर्स्टमा अगाडिको कभरलाई ओपन गर्ने। अगाडिको कभरलाई ओपन गरिसकेपछि हामीले यो कार्ट्रिजको भागलाई यसरी हामी निकाल्छौँ है त। यसरी कार्ट्रिजको भागलाई निकाल्छौँ र कार्ट्रिजको भागलाई निकालेपछि ड्रम र कार्ट्रिजको भागलाई पनि यसरी छुट्याउने है त। यहाँनिर यो ग्रिन ट्याब रहेको बटन रहेको छ, यो बटनलाई यसरी दाब्ने र कार्ट्रिज यो माथि निस्किन्छ र हाम्रो कार्ट्रिज अनि त्यसपछि हाम्रो ड्रमको भाग यसरी छुट्टिन्छ है त। ड्रम र कार्ट्रिजको भाग यसरी छुट्टिसकेपछि यहाँनिर एकैछिन है त, कार्ट्रिज यहाँनिर छ। कार्ट्रिज र ड्रम छुट्याइसकेपछि हामी फटाफट के गर्छौँ भन्दाखेरि यहाँनिर दुईवटा स्क्रु हुन्छ यो साइडमा, जुन साइड गियर हुन्छ त्यो साइडको दुईवटा स्क्रु हामीले यसरी खोल्ने, यसरी खोल्ने। यसरी खोलिसकेपछि यहाँनिर म हजुरलाई देखाउँछु नजिकबाट। यहाँनिर दुईवटा चिन्ह लागेको यहाँनिर धर्को छ, यो धर्को बिचमा चाहिँ हामीले यो सेतो गियरलाई बनाउनुपर्छ है त। यो दुईवटा धर्कोको बिचमा यसरी फेरि हेर्ने, नाप्दै जाने, अझै भएको छैन, अलिकति फेरि घुमाउने थोरै। अब दुईवटा धर्कोको ठ्याक्कै बिचमा त्यो गियर परेको छ है त, यसको बिचको कटेको भाग भित्रको है त। अनि ठ्याक्क परिसकेपछि अब यो रहेको छ हाम्रो गियर, यो छ र यो यतातिर यस्तो छ, यतातिर यस्तो छ। अब यसलाई चाहिँ हामी के गर्नुपर्छ भनेपछि फेरि पनि यता घुमाउने र यसको यहाँनिर पनि बिचमा कटेको छ, यहाँनिर चुच्ची जस्तो उठेर यहाँ दुईवटा कटेको छ, त्यो चुच्ची जस्तो भाग यसको यो स्प्रिङको यहाँनिरको बाङ्गो भाग ठ्याक्कै त्यहाँनिर पर्नुपर्छ हो, यति बस यति पर्नुपर्छ, यत्तिकै यसलाई अड्डाउनुपर्छ। अब यसरी अड्डाएर त भएन, यसलाई चाहिँ यो साइडबाट यता समात्ने अनि त्यसरी यसरी समात्ने है त, यसरी समात्ने, यसरी समात्ने ठ्याक्कै त्यहीँ छ, यो फुस्किएको छैन है त। यही तरिकाले अब यसलाई फेरि ठ्याक्कै पारेर यसै तरिकाले यहाँनिर यसरी हाल्ने। अब हालिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब यो केही पनि हुन्न, अब हामी जो स्क्रु निकालेको थियौँ त्यो स्क्रु यहाँ लगाइदिने। लगाइदिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो ड्रम रहेछ, यो ड्रम हामी यसलाई यसरी हालिदिन्छौँ हो। र यति हालिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि केही पनि गर्दैनौँ, कभरलाई ओपन गर्छौँ र यसलाई काटेर घुसाइदिन्छौँ यसको ठाउँमा है त। र यति भइसकेपछि अब हामी कभरलाई पनि लगाउँछौँ है त। अलिकति नजिकबाट देखाउँछु म। यति भएपछि अब कभरलाई मैले लगाइदिएँ। लगाइदिएपछि यहाँनिर हाम्रो म्यासेज दिएछ प्लिज वेट भनेर।